बिहानको ब्रेकफास्ट हाम्रो घरमा चिया बन्दैन थियो, म किर्तिपुरको पाँगामा जन्मेको हो। बिहान ब्रेकफास्ट भनेको यति सानो कचौरामा रक्सी अनि चिउरा, आनन्दसँग बसौँ, दुईवटा छोरीलाई दुईवटा घर पनि हुन्छ भन्ने हिसाबले बनाएको, त्यति मात्रै हो।
यता एउटा उता एउटा।
हजुर त्यति मात्रै हो, त्यस्तो के त्यो म के पनि भन्दिनँ, उनीहरूलाई जुन मनपर्छ त्यो हो।
ओके, जेठीलाई कुन कान्छीलाई कुन त?
मलाई के लाग्छ भने दुईवटा छोरी भनेको बराबर हो होइन, यही दुईवटा हो मेरो सर्वस्व भनेको। तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु।
एकदमै लामो समय भयो जस्तो लाग्छ मिडियामा त्यति धेरै देखा पर्नु भएको छैन। आज एउटा प्रोग्राममा ठ्याक्कै भेटिहाल्यौँ, त्यो भएको भएर कुराकानी गर्ने मौका पायौँ। आजको प्रोग्रामको बारेमा पनि थोरै कुराकानी गरौँ होला।
आजको प्रोग्राम एकदमै राम्रो, यो भी सिरिजको आज ओपनिङ, साथै उहाँहरूको 600 के
के
भ्युवर्स भएको र हिमाल सागर र शान्तिश्री परियारकोले गाएको गीत विमोचन एकदमै रमाइलो लाग्यो। धेरै पछि यसरी प्रोग्राममा आइरहेको छु, प्रोग्राममा त आएको छु तर एकैचोटि सबै प्रोग्राम भएकोमा आउन पाएकोमा एकदम खुसी लागेको छ।
ओके, पछिल्लो समय गीत सङ्गीतहरूले असाध्यै धेरै फड्को मारिरहेको छ। सिरियलतर्फ त म एकैछिनपछि आउँछु, सिरियलको त झन् कुरा गरेरै हामी थाक्दैनौँ।
हजुर हजुर हजुर
कतिको खुसी लाग्छ दिदी, अब त्यही सिनारीयोबाट तपाईँहरू पनि अहिलेसम्म कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कतिको प्राउड फिल लाग्छ?
हो एकदम खुसी लाग्छ, चाहे सङ्गीतबाट होस्, चाहे एक्टिङबाट होस्, चाहे डान्सबाट, कलाकार त कलाकारिता नै हो नि होइन। एकदम खुसी लाग्छ। अहिले झन् गीतहरू यस्तो सबैले मन पराएर एकदमै हिटमाथि हिट, हिटमाथि हिट हुँदै रहेछ, भइरहेछ। देश विदेशमा कलाकारहरू गइराख्नु भएको छ, सिङ्गरहरू गइराख्नु भएको छ, एकदम खुसी लाग्छ।
तपाईँको जमानादेखि अहिलेसम्म हेर्ने हो भने सिरियलले यस्तो मजाले फड्को मारेको छ। अब बिचमा कता कता ग्याप भएको जस्तो, अब सिरियल हेर्न कम भएको जस्तो आभास हामीले गरेका थियौँ।
हजुर हजुर
अब अहिले त हरेक सिरियलहरू 101 रहेका छन् होइन।
हजुर
यो चिजले चाहिँ एउटा कलाकारलाई कतिको धेरै मूर्त रूप दिँदो रहेछ जस्तो लाग्छ। अब अहिले त हरेक सिरियलहरू तपाईँले गरिराख्नुभएका अधिकांश सिरियल त्यति बेलाका मेरी_बास्सै लगायतका धेरै सुपर हिट थिए, अब अहिले त्यस्तै असाध्यै झन् राम्रो छ।
हजुर
कतिको खुसी लाग्छ दिदी अहिलेको नयाँ पुस्तामा आएको यो चेन्जेस देख्दा चाहिँ?
एकदम खुसी लाग्छ नि। पहिला अब गनेर हेर्न पाइन्थ्यो, अब मेरी_बास्सै, तितो सत्य, जिरे खोर्सानीहरूलाई पर्खेर हेर्नु पर्थ्यो, अब बत्ती नभएको ठाउँमा ब्याट्री कतिजना मिलेर ब्याट्री जोडेर हेर्नु पर्थ्यो, भोलिपल्ट बेलुका के दिउँसो रिपिट हुन्छ भने पऱ्यो। अहिले त जुन बेला मन लाग्यो त्यही बेला हेर्न पाउँछ दर्शकले होइन। हामीले पनि काम गर्ने मौकाहरू पाइरहेछौँ, सबै धेरै कलाकारहरू जन्मिएको छ, सबैलाई राम्रो भएको छ, एकदम खुसी लाग्छ। नयाँहरूले पनि मिहिनेत गरेर झन् राम्रो राम्रो देखाइराख्नु भएको छ दर्शकलाई, खुसी लाग्छ।
ओके, अहिले एकदमै धेरै विदेशको प्रोग्राममा तपाईँ व्यस्त हुनुहुन्थ्यो केही समय अगाडिसम्म।
हजुर हो।
अहिले ठ्याक्कै दर्शकलाई भन्नुपर्दा कतिवटा जति सिरियलमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ अथवा के छ अहिले चाहिँ?
म अहिले तुरुन्तै चाहिँ म जब अपरेसनपछि मैले मेरी_बास्सै कुनै पनि गरेको छैन र मैले अपरेसन गरेको 5 महिनादेखि नै म विदेशको प्रोग्राममा गइरहेको छु। त्यो पनि मेरी_बास्सै भनेर त्यसपछि फेरि 10-12 एपिसोड ग्याप हुन्छु, फेरि आउँछु, खेल्छु, फेरि जान्छु। यो 2 वर्षमा म युके 3 चोटि, क्यानाडा, युरोपको लगभग सबै सहर सबै दर्शकले माया गरेर बोलाएर प्रोग्रामको लागि गइरहेको भएर मैले अहिले अरू सिरियल गरेको छैन। अहिले लगत्तै मैले पहिला सिआइडी गर्थेँ, दृष्टि नामक, तपाईँहरू सबैलाई थाहा होला, त्यो चाहिँ मैले कन्टिन्यू गर्ने विचार गरेको छु। आफै सिरियल बनाउनलाई यो एउटा नेपाल भाषाको पनि, म आफ्नो मातृभाषाको पनि एउटा सिरियल बनाउन लागिरहेको छु म आफैले।
ए, अब भनेपछि छिटै दर्शकहरूले हेर्न पाउनुभयो है नेपाल भाषाको, तपाईँको आफ्नो भाषा।
हजुर हजुर नेपाल भाषाको चाहिँ नेपाल टिभीबाट हुन्छ र मेरी_बास्सै चम्सुरी मेरो आफ्नो युट्युबबाट अनिहरू हुन्छ, दुइटै सिरियल। अब सिआइडी चाहिँ कुन चाहिँ टेलिभिजन भन्ने अहिलेसम्म कन्फर्म गरेको छैन, मैले बनाइसकेपछि मात्रै भन्छु त्यो चाहिँ।
नयाँ नयाँ सिरियलहरू 101 नै छन् होइन, कतिको हेर्नुहुन्छ नयाँ नयाँ सिरियलहरू?
हजुर
कुनै बेला हेर्ने मौका जुर्छ?
म हेर्छु भने मतलब सबै भाग हेर्छु त, हेरेको छु त म भन्दिनँ। म कान्छी हेर्छु, भुन्टी हेर्छु, हल्का रमाइलो हेर्छु होइन, धेरै सकिएको हेर्छु, अनि यो के भन्छ बुहारी हेर्छु, सिरियलहरू राम्रो राम्रो सिरियल आफ्नै बहिनीहरूले गरेको, आफ्नै भाइहरूले गरेको एकदम खुसी लाग्छ, हेर्छु म।
सबभन्दा राम्रो चाहिँ कुन लाग्छ अथवा कस्तो पार्ट चाहिँ एकदमै राम्रो लाग्छ, उत्कृष्ट लाग्छ तपाईँलाई?
होइन अब म कमेडीको हिसाबले कमेडियन त मलाई त्यसै राम्रो लाग्ने भइहाल्यो होइन, त्यो त आफूले त्यो गर्ने कामलाई त नराम्रो भन्नु हुँदै भएन। त्यसमाथि अलिक सिरियस सिरियलहरू पनि एकदम राम्रो भइरहेको छ, जस्तै कान्छी, भुन्टी, बुहारी यिनीहरू त एकदमै चाहिने, एकदमै दर्शकले एकदमै बेसी नै मन पराउनु भएको छ नि, त्योहरू पनि मलाई एकदम राम्रो लाग्छ। र अर्को कुरा छोरी मान्छेले पनि डाइरेक्सन गरेर लेखेर यतिसम्म हुनु भनेको छोरी मान्छेको हिसाबले पनि गर्व लाग्छ।
अफर त आयो होला नि नयाँ नयाँ सिरियलबाट पनि होइन तपाईँलाई, तर गर्ने त्यो मौका जुरेन अथवा के भयो?
होइन, मैले बिरामीपछि मेरी_बास्सैभन्दा अरू गर्दिनँ भनेर बसेको थिएँ। मेरी_बास्सै त म डायलिसिसको बेलामा पनि गएको थिएँ र अपरेसन गरेर 3 महिनादेखि पनि गएको थिएँ। किनभने म चम्सुरी भनेको मैले हजारवटा सिरियल खेलौँ, हजारवटा फिल्म खेलौँ, सयौँ देश जाउँ, म त चम्सुरी मेरी बासैबाट भएको हुनाले मलाई मेरी बासैको एकदम धेरै माया लाग्छ। सके पनि नसके पनि जस्तो अवस्थामा पनि गएर मेरी_बास्सै चाहिँ गरिरहेको छु। अब चाहिँ अब विदेशको प्रोग्राम पनि अलिक कम भएको बेलामा आफै पनि सुरु गरौँ र अरूहरू पनि अब काम बिस्तारै गर्छु।
डायलिसिसको कुरा जोडिहाल्नु भयो होइन, अब थोरै स्वास्थ्यतर्फ पनि लागौँ, धेरै पटक बोलिसक्नु भएको छ होइन, विगत लामो समयदेखि मैसँगै 3-4 चोटि त बोलिसक्नु भएको छ।
हजुर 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 भइसक्यो।
कस्तो छ अहिले चाहिँ तपाईँको ठ्याक्कै स्वास्थ्य अवस्था कस्तो छ, कतिको केयर गर्नुपर्छ त्यो पनि भनिदिनुहोस्।
एकदम ठिक छ अहिले होइन, तपाईँले सबैको मायाले ठिक छ। औषधि टाइममा खानुपर्छ। अहिले पनि बोकेरै हिँड्छु ब्यागमा म औषधि, खानेकुरा, पानी, जहाँ पायो त्यही पानी खाँदैन, जे पायो त्यही पानी खाँदिनँ। भन्नाले फेरि एकदमै महँगो पानी खाने भन्ने कुरा होइन। म मिनरल वाटर सिल प्याक, मलाई डक्टरले भनेको छ सिल प्याक अरू के पनि नखानु, पानी चाहिँ सिल प्याक खानु भनेर भन्नुभएको छ। र अरू बेला अक्वा 100 घरमा मगाएर खान्छु। अनि औषधि एकदम फिक्स टाइममा अलम नै राखेर बसिरहेको हुन्छु। जस्तै अहिले अलम बज्यो भने म रोकेर पनि खाइदिन्छु, तर अहिले बज्दैन, भर्खर बजेर खाइसकेको छु 3 बजेको। त्यो केयर त गर्नुपर्छ। म बिरामी भइसकेपछि मात्र होइन, मलाई जहाँसम्म लाग्छ अहिलेदेखि नै बिरामी नहुँदा नै सबैले सर्वसाधारण सबैले केयर गर्नुपर्छ जस्तो लाग्छ आफ्नो हेल्थको लागि।
हजुर, जस्तो दर्शकहरूले नबुझ्नु भएको लाइफ टाइम नै हो अब औषधि कि अथवा के हो दिदी?
जब किडनी ट्रान्सप्लान्ट गरिन्छ, जसको पनि, मेरो मात्र होइन, किडनी ट्रान्सप्लान्ट पछि लाइफ टाइम नै खाना खा जस्तै औषधि चाहिँ बाँचुन्जेल खानै पर्छ।
कति टाइम?
जस्तै खाने मेन अब अरू रोग लागेन भने किडनीको मात्र खाने 4वटा औषधि हुन्छ। यतिसम्म ठिक भइसकेपछि त्योभन्दा अगाडि त अलि धेरै हुन्छ होइन। दुईवटा चाहिँ, एउटा चाहिँ 2 टाइम खानुपर्छ, एउटा 3 टाइम खानुपर्छ, दुईवटा चाहिँ एक एक टाइम खानुपर्छ। अब जस्तै अरू सुगर प्रेसर, मेरो त त्यस्तो छैन, त्यस्तो भयो भने त्यो औषधि त भइहाल्यो। यो चाहिँ लाइफ लङै खानुपर्छ।
डाक्टरले के भन्नुहुन्छ अहिले तपाईँको अब स्वास्थ्यमा एकदमै धेरै क्रमिक रूपमा सुधार आइरहेको छ होइन, यस्तो मजाले काम गरेर हिँडिराख्नु भएको छ, विदेशको प्रोग्राम नै कति धेरै भ्याइसक्नु भयो होइन, हामीलाई पनि प्राउड फिल लाग्छ एउटा कलाकार भएर चाहिँ घरभित्र मात्रै सीमित हुनु परेको छैन, असाध्यै धेरै दर्शकको माया पनि पाइराख्नु भएको छ।
हजुर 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 माया हो हो।
डाक्टरले चाहिँ के भन्नुहुन्छ तपाईँको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउँदै गर्दा चाहिँ?
अहिले त त्यस्तो के, म सुरुमा जब म 4 महिना होइन 3 महिना हुँदा म 2 महिनापछि युरोप जाने मलाई अफर आयो। जब 3 महिनासम्म त म घरबाटै निस्किएन नि त, त्यो मिल्दैन त्यो 3 महिना त एकदमै परहेजमा बस्नुपर्ने। त्यसपछि म जब हस्पिटलमा देखाउनु गएँ, मैले डक्टरलाई सोधेँ म 2 महिनापछि युरोप जानुपर्छ भन्दा एकछिन उहाँले हेर्नुभयो क्या मलाई, एकछिन हेरेको हेरै गर्नुभयो।
ए
6 महिनापछि गए हुन्थ्यो, तपाईँको शरीरले तपाईँको आत्माले हुन्छ जस्तो लाग्छ भने जानुहोस् जानुहोस् भन्नुभयो। अनि मलाई एकदम खुसी लाग्यो कि। अनि त्यसपछि मैले युरोपको त्यो होइन जाने बेला मैले डक्टरलाई अब त्यहाँबाट निवेदन लेटर लेख्नुपर्छ नि त मलाई, मतलब प्लेनको लागि, खानाको लागि, सबैको लागि। अनि त्यो जाँदाखेरि पनि तपाईँको आँटलाई चाहिँ माने, तपाईँले यति गर्नलाई त गर्नुभयो हो नि, किन किडनी फेर्नु नत्र, किडनी फेरेर चाहिँ यति जे सक्छ आफ्नो आत्माले सक्ने गर्नु, खानेकुरा कन्ट्रोल गर्नु, औषध टाइममा खानु भनेर पठाउनु भयो। त्यो गइसकेपछि लगालग म 4-5 चोटि गएँ। उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ, एकदम राम्रो भइरहेछ, यस्तै गर्नु न, मतलब मान्छे त विदेश गएपछि जे पनि खाइदिने सबै गर्छ, म त यहीँबाट बोकेर जान्छु सबै खानेकुराहरू, त्यो कारणले गर्दा राम्रै भइरहेछ। उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ, मान्छु म तिमीलाई भनेर भन्नुहुन्छ उहाँहरूले पनि, आफूलाई पनि खुसी लाग्छ।
इभन अहिलेसम्म पनि हामीले त देखेका छौँ कि तपाईँ औषधि त बोकेर हिँडिहाल्नुहुन्छ, त्यो बाहेक दुध चिउरा खानुहुन्छ होइन, अहिलेसम्म कस्तो केयर गर्नुभएको छ कि?
होइन, मैले बाहिर खानु पऱ्यो भने मैले खाने भनेको दुध र चिउरा कि भेज बोइल, अनि चिकनहरू पनि सबै बोइल गरेर, तर पनि मलाई बाहिर चाहिँ कस्तो भाँडामा बनायो केमा बनायो त्यो डर चाहिँ लाग्छ, त्यो कारणले त्यति खाँदैन बरु। अनि अन्डै बोइल भयो भने नछोडाइकन ल्याउनुहोस् है भन्छु म। त्यति भएपछि ढुक्क भयो नि त। अन्डा भनेको त बोक्रा भएको चिज उमालेर ल्याएपछि जस्तो चिज भयो भने आफूले छोडाएर खाएपछि त त्यसरी खान्छु बाहिर अहिले पनि। घरमा पनि म त्यस्तै बिहान कहिले कोदो, कहिले मकै, कहिले फापरको रोटी, मतलब ढिँडो खान्छु, रोटी बनाएर खान्छु, त्यसरी खान्छु अहिले पनि।
छोरीहरूले चाहिँ के भन्नुहुन्छ अब तपाईँको व्यस्तता असाध्यै धेरै छ, विदेशको प्रोग्राम नै त्यति धेरै भइसकेपछि त झन् नेपालमा पनि त्यत्तिकै धेरै तपाईँ बिजी हुनुहुन्छ, मेरी बास्सैमा लगातार काम छ, अब आफैले झन् अझ सिरियल निर्माण गर्दै हुनुहुन्छ, प्रेस मिट छिट्टै हुन्छ होला सायद होइन, फेरि पनि हाम्रो त्यति बेला नै भेट भइहाल्छ, के भन्छन् दुईजना छोरीहरूले?
हजुर हजुर गर्दैछु। हुन्छ हुन्छ हजुर मेरो जेठी छोरीको चाहिँ, मेरो जेठी छोरीले हस्पिटलमा बस्दाखेरि बोलेको चाहिँ सरस्वती बसे जस्तो लाग्छ। किनभने म एकदम अशक्त अवस्थामा, अनि मैले जब अब डायलिसिस गर्ने कन्डिसन भइसक्यो अनि मैले त्यति बेला चाहिँ छोरीलाई के भनेको थिएँ, जेठी छोरी त मेरो हस्पिटलमै बस्थ्यो, कान्छी घरमा बस्थ्यो नि। जेठी छोरीलाई अब म छोरी हेर, म अब केही गर्न पनि सक्दिनँ, अब तिमीले नै गर्नुपर्छ, म काम गर्न सक्दिनँ भनेर भनेको मेरो जेठी छोरीले तपाईँ अब झन् बिजी हुन्छ, तपाईँलाई देश विदेशमा बोलाउँछ, हेर्नुहोस् न तपाईँ देश विदेश गएको गई हुन्छ भनेर मेरो छोरीले बोलेको मलाई अहिले पनि एकदमै छोरीको जिब्रोमा सरस्वती बसे जस्तो लाग्छ कि। अनि छोरी पनि एकदम खुसी नै छन्। तैपनि एउटा कुरा म बिरामी भएर के सिकाएँ भने दुइटै छोरीले एकदमै, कान्छीले त त्यति बेला सकेको थिएन, त्यसपछिबाट मेरो छोरीले काम गर्न थालेको छ। दुइटै छोरीले अहिले पढि पनि लागेको छ, काम पनि गरिरहेको छ र मम्मीलाई हेर्नुपर्छ भन्ने किसिमको उनीहरूको सोचाइ भएको छ। त्यो नै मलाई, म बिरामी भएर निको चाहिँ भएँ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ कि।
कुनै कुनै बेला घर ढिलो जाँदाखेरि गाली खानुपर्छ कि पर्दैन छोरीहरूको?
पर्दैन, अहिले त मभन्दा छोरी ढिला आउँछ।
पर्दैन। ए उल्टो
मेरो मम्मीले चाहिँ भन्नुहुन्छ पहिला तिमी बिजी हुन्थ्यौ, अहिले तिमीभन्दा छोरीहरू बिजी हो, किनभने उनीहरू मेरो छोरीले आफैले व्यापार गरिरहेको छ अहिले दुईजना साथीसँग मिलेर। यो बेडिङ डेकोर भन्ने छ, तपाईँले मैले पनि टिकटक बनाइदिएको छु, हेर्नुभयो होला। यो तन्डा पर्दा, यो सोफा कभरहरू, गलैँचाहरू सबै भएको एकदम राम्रो काम गरिरहेको छ मेरो छोरीले।
ए अँ, हेरिरहेको छु मैले।
अनि कान्छी छोरी पनि त्यहीँ जान्छ। अनि मैले केही चिज छोरी मलाई यो गलैँचा चाहियो भनेर भन्यो भने साउनीलाई भन्नुहोस् न भन्छ कि कान्छीले जेठीलाई। रमाइलो छ मेरो घरमा अहिले। अनि म घरमा म एक्लै चाहिँ हुँदिनँ, मेरो एउटा सानो मेरो छोरा छ भनौँ न, कुकुर छ, रियो छ, आज उसको बर्थडे हो, त्यो एउटा चाँडै आउनु भनेको छ छोरीले मलाई।
ए अँ। ए भनेपछि केक काटिदिने तर्खर कि अथवा के हो?
तर उनीहरूले त त्यस्तै गर्छ, जहिले पनि गर्छ। बाहिर जानु सकेन भने म बिरामी हुँदा नि सानो घरमै उनीहरूले केक बनाएर पनि काटेर पनि मनाएको थियो। त्यो एकदम उनीहरूले माया गर्छ, मलाई पनि एकदमै मनपर्छ पेट होइन। त्यो कारणले गर्दा आज उसको बर्थडे भएर अलिक चाँडै जानुपर्ने छ।
आज एउटा असाध्यै पर्सनल कुरा खोलाउँ जस्तो लाग्छ। मैले टिकटकतिर सामाजिक सञ्जालतिर देखेको तपाईँको करोडौँभन्दा बढी पर्ने बङ्गलो चाहिँ तयार भइसकेको छ, जहाँ तपाईँ अहिले बसिराख्नु भएको छ आफ्नो परिवारसहित।
हजुर होइन, त्यस्तो कराउनु पर्ने बङ्गलो त होइन।
थोरै भनिदिनुहोस् न,
मैले यो बिरामी हुनु अगाडि नै मैले कसैलाई नै म बिरामी छु भनेको थिइनँ। मेरो सोचाइ के थियो भने म बिरामी हुनु अगाडि नै, मतलब ट्रान्सप्लान्ट गर्नु अगाडि नै एउटा शान्त ठाउँमा आनन्दले बसेर अपरेसन गरेपछि त्यो घरमा बस्न बस्छु अनि त्यसपछि मात्र भन्छु भन्ने प्लानमा थिएँ। मेरो अचानकले त्यो बिचमा मलाई निमोनिया भनेर अपरेसन गर्नु पऱ्यो। अपरेसन गर्नु एक हप्तामा अगाडि मैले जग्गा पास गरेर म अपरेसन गर्न गएको थिएँ र त्यो घर बनाइरहेको छु, सकिएको छैन, सकेपछि खबर गरौँला।
लगभग बस्न थालिसक्नु भएको छैन कि अथवा डेकोरेसन हुँदैछ?
बस्न त थालिसकेँ,
देखिरहेको थिएँ मैले।
तर एकदम सबै सिद्धिएको छैन। सिद्धिएपछि म पूजामा सबैलाई बोलाउँला।
असाध्यै राम्रो डेकोरेसन गर्नुभएको छ। मैले कता कता क्लिपहरू देखेको छु होइन, त्यहाँबाट पुरै भ्याली देखिन्छ।
देखिन्छ।
करोडभन्दा माथिको घर चम्सुरीले बनाउनु भएको छ भनेर कता कता देखेको थिएँ। करोडभन्दा माथि लगानी हो कि अथवा के हो त्यो, थोरै खुलाइदिनुहोस् न।
होइन, घर त कतिको भन्ने अहिले नखोलाउँ, भोलि पर्सि पूजामै अब आउनुहोस् हेर्नुहोस्। मैले कलाकारिता गरेर मिहिनेत गरेर कमाएको पैसाले मैले युज गरेँ हो। र अर्को भन्नुपर्दा मैले अपरेसनलाई ट्रान्सप्लान्ट गर्नलाई मैले करोडौँ चाहिन्छ भन्ने सुनेको थिएँ। म त पहिलेदेखि नै एकदम तयारीमा थिएँ। म चाहिँ कलाकार भएर म यसरी सबैको सहयोग लिएर चाहिँ म अपरेसन गर्दिनँ र सकेसम्म कसैलाई भन्दिनँ भनेर बसेको थिएँ। अब संजोगले भन्नु कि दर्शकले मायाले भन्नु के भन्नु सबैलाई थाहा भयो। त्यसपछि धेरै मलाई डोनेसन आयो, मैले लिइनँ। तर जब मैले टिचिङमा गरेँ मलाई अर्को कुरा पनि थाहा भयो कि डायलिसिस गर्दा पनि सरकारले फ्रीमा गराउँदो रहेछ, अपरेसन गर्दा पनि 4-4.5 लाख बराबरको फ्री पैसा दिँदैन, त्यहाँ अपरेसनको खर्च दिनुहुन्छ। त्यो पनि गर्यो र मैले नेपालमै गरेको कारणले गर्दा त्यस्तो खर्च पनि भएन, पैसा बच्यो। मैले जग्गा किनिसकेपछि अपरेसन पछि मात्रै घर बनाउँछु भन्ने सोचेको थिएँ। अपरेसन गर्दा कति खर्च हुन्छ, अपरेसन गर्नलाई पैसा बचेको कारणले गर्दा त्यो बचेको पैसालाई युटिलाइज गरौँ, आनन्दसँग बसौँ, दुईवटा छोरीलाई दुईवटा घर पनि हुन्छ भन्ने हिसाबले बनाएको, त्यति मात्रै हो।
यता एउटा उता एउटा।
हजुर त्यति मात्रै हो, त्यस्तो केही होइन।
ओके, जेठीलाई कुन कान्छीलाई कुन त?
त्यो म के पनि भन्दिनँ, उनीहरूलाई जुन मनपर्छ त्यो हो। मलाई के लाग्छ भने दुईवटा छोरी भनेको बराबर हो होइन, यही दुईवटा हो मेरो सर्वस्व भनेको। अनि मलाई केही भइहाल्यो भने मेरो बिरामी हुनु अगाडिदेखि नै मेरो सोच त्यही थियो कि मलाई केही भइहाल्यो भने पछि भविष्यमा गएर दिदी पनि झगडा गर्नु नपरोस्, मेरो सोचाइ त्यही थियो कि त्यो कारणले मैले बनाएको हो। त्यो घरको विषयमा, त्यो विषयमा चाहिँ म सबैलाई पूजाको दिन बोलाउँछु अनि त्यसपछि त्यहीँ हेर्नु होला। खासै त्यस्तो खर्च गरेर बनाएको त त्यति
अहिलेलाई यति बुझौँ, करोडभन्दा माथि इन्भेस्ट भइसकेको छ त्यो घरमा।
मिलाएर बुझ्नु न, त्यति मिलाएर बुझ्नु। ट्रान्सप्लान्ट गर्न पैसा बचेको कारणले गर्दा मैले घर बनाइहालेको हो, त्यही बुझ्नु।
सबभन्दा महँगो चिज के छ घरमा, अथवा प्लानिङ अब राख्ने अथवा राखिसक्नु भएको के छ सबभन्दा महँगो?
घरमा मलाई महँगो चिजभन्दा अमूल्य चिज भन्न मन लाग्छ। अब अमूल्य चिज भनेको मेरो छोरीले फ्रिज र टिभी ल्याइदिएको छ, पछि त त्यहाँ आएर हेर्नु होइन, उसको आफ्नै खर्चले होइन, फ्रिज टिभी अनि उनीहरूको दुइटैको रुममा उनीहरू आफू आफैले क्लोजेट बेडहरू सबै आफ्नै खर्चले बनाएको छ। त्यति चाहिँ मेरै छोरीहरूको खर्चले। त्यो चाहिँ मलाई अमूल्य र महँगो लाग्छ मलाई, जति पैसा परे पनि।
पैसा तिरेर किनेको सबभन्दा महँगो चिज चाहिँ के छ घरमा?
मैले पैसा तिरेर एउटै चिज कि बाथटब छ।
ए कतिको हो?
अहिले म केही भन्दिनँ।
कति लाखको हो?
लाखको हो कति, यति चाहिँ नभनौँ न, अब पछि हेर्नु न, अहिले सबै खुलायो भने त रमाइलो हुँदैन नि त होइन।
ओके, त्यो घर हेर्दै गर्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई? साँच्चै तपाईँको एउटा सपना थियो होइन, दुईवटा छोरीहरूलाई एउटा एउटा घर, त्यही माथि आफू बिरामी हुँदाखेरि त्यो पैसा बचेको पैसाले बनाउनु भएको घर, त्यति बेला पनि जग्गा पास गर्नुभएको, यो साँच्चै एउटा राम्रो स्टोरी हो।
मेरो सपना हजुर हजुर
एउटा आमा भएर गर्नुपर्ने सबै भूमिका तपाईँले निर्वाह गर्नुभएको छ।
हजुर
त्यो भएको भएर त्यो घरलाई जब तपाईँ आराम गर्नको लागि आफ्नो ओछ्यानमा जानुहुन्छ, कस्तो फिल हुन्छ त्यो घरमा गएर बस्दै गर्दा?
मलाई त अहिले एकदम मैले पहिलादेखि सोचेको, मलाई एकदम हाइटमा मनपर्ने, मैले धेरै ठाउँमा हेरेँ, बनाएको घर पनि हेरेँ होइन। अनि जब बिरामी भएँ अब मैले बनाउन सक्दिनँ कि भन्ने मलाई फिल एकदमै पिर परेको थियो। अब बनाउनु सकेर त्यो घरमा बस्दा, त्यो रुममा बस्दा, बच्चाहरू दुइटा आफ्नै अगाडिको रुममा सुत्दा मलाई एकदमै मेरो संसारै त्यहीँभित्र छ, मलाई एकदम आनन्द लाग्छ त्यहाँ चाहिँ।
छोरीहरूलाई केही छ आज भन्नुपर्ने? सपना बिस्तारै पुरा गर्दै जानुभएको छ, आफ्नै जब गर्न थाल्नु भएको छ होइन, आफ्नो खुट्टामा आफै उभिनु भएको छ, इभन रुममा आफैले सामान लिएर राख्नु भएको रहेछ, त्योभन्दा ठुलो कुरा।
हजुर हजुर। रुममा मात्र होइन, लिभिङ रुममा टिभीहरू, अब फ्रिजहरू उनीहरूले सोचे जस्तो मतलब अलि राम्रै खालको फ्रिजहरू सबै छोरीले गरिदिएको छ। मैले भने नि मान्छेले छोरा छैन छोरा छैन भन्छन्, हाम्रो नेपाली समाजमा अझ पनि छ। तर अहिले मैले भन्यो भने यसको छोरीहरू यस्तो सक्षम भइसक्यो, छोरीहरू दुईवटा छोरी भएर त भन्यो नि भन्छ। छोराछोरी केही नै फरक छैन, छोरा हो भने अर्काको छोरी ल्याउने हो, छोरी हो भने अर्काको छोरासँग जाने हो, त्यति फरक हो। तर मान्छेको सोचाइमा अहिले पनि छोरी मान्छे, अहिले पनि मैले त्यहाँ घर बनाएर राख्दा पनि दुईवटा छोरी चाहिँ किन यत्रो घर बना भन्छन् मान्छेहरूले, कतिले मलाई नै भन्छन्। अनि म सिधै मेरो दुईवटा छोरीलाई दुईवटा घर हो भन्छु म। धेरैले भन्छन् यो सोच चाहिँ नराखिदिनु होला, छोरी भनेको मेरो छोरी मात्र होइन, सारा नेपालीको छोरीलाई म के भन्न चाहन्छु भने छोरा पनि छोरी पनि समान हुन्, छोरी भनेर नहेप्नु होला। छोरीले, मेरो छोरीले मलाई, मैले भने नि भविष्यमा छोरा छैन कसले पाल्छ भन्छ, पाल्न त छोराले पनि पाल्छ छोरीले पनि पाल्छ नि होइन। म त्यही भन्छु जसलाई पनि छोरी मेरो दुईवटा छोरीको लागि हो, मेरो दुईवटा छोरीले पाल्छ भने जस्तै अहिले मेरो छोरीहरूले एकदमै पढाइको साथसाथै काम पनि गरेर मलाई यति सहयोग गर्छ। मैले उनीहरूलाई सिकाउनुपर्छ, मलाई केही भयो भने सिकाउनुपर्छ भनेर मैले घरको भने नि अब मेरो जेठी छोरीको धेरै कमाइ छ, उसले बत्तीको पैसा तिर्छ, कान्छीले पानीको तिर्छ, एउटाले नि म त एकदम अहिले त एकदम फ्री भए जस्तो फिल हुन्छ कि मलाई चाहिँ। अहिले मैले कहीँ केही तिर्ने, मलाई केही खर्चै गर्नु नपर्ने जस्तो फिल हुन्छ। र पहिला जस्तो काम पनि गरेको छैन मैले, त्यो कारणले छोरीहरू छ, म एकदमै ढुक्क एकदम एकदम खुसी छु। सबै तपाईँले माया गर्नुभएको छ, दर्शकले माया गर्नुभएको छ। मेरो दुईवटा छोरी त्यस्तो भगवान् जस्तो दुईवटा छोरी छ, सबै भन्नै पर्दैन, गरिदिइराखेको छ होइन। अरूलाई पनि म के भन्न चाहन्छु भने जसको दुईवटा मतलब एउटा या दुईवटा छोरी होस् एकदम खुसी, जसले छोरी पायो त्यो खुसी हुन्छ त्यो मान्छेको भविष्य। एउटा मेरो ड्याडीले भन्नुहुन्थ्यो कि हस्पिटलमा मैले कान्छी छोरी पाउँदाखेरि सबैले छोरी पायो, मेरो ड्याडीले भन्नुको छोरी पिर नल्याऊ, छोरा भनेको पाउँदाखेरि हस्पिटलमा के पायो भन्दा छोरा पायो भन्छ अरे, छोरी पायो भने के पायो भन्दा छोरी पायो भन्छ अरे। ठुलो होस् तिम्रो कतिवटा सन्तान भन्दा एउटा छोरी छोरा दुईवटा भने पनि त स्वर चेन्ज हुन्छ अरे कि भोलि पर्सि ठुलो भएपछि। यहाँ पनि छोरा मान्छेहरू हो त्यस्तो नहोला सबै, तर मान्छेले छोरी मात्रै पाएको मान्छेलाई जसले हेप्छ, जसले नराम्रो नियत मतलब मर्दाखेरि कसले दागबत्तीले मरिसकेपछि अब हाम्रो सरकारको राजा भनौँ न, हेरौँ न, दुईवटा छोरा छ एउटा छोरी छ, तर एउटा नर्मल मान्छेले दागबत्ती दिनु पऱ्यो नि होइन। त्यही भएर छोरा छोरीमा समान सोचौँ, त्यही हो। मेरो छोरी त मेरो लागि सबै कुरामा ठिक छ, मेरो सन्तान, मेरो सर्वस्व, मेरो सम्पत्ति नै त्यही दुईवटा हो।
तर पनि समाजले कुरा चाहिँ गर्दो रहेछ है छोरी छोरी हुँदा।
मलाई त केही फिलै भने पनि म चाहिँ मनमा लिन्न, मलाई लाग्दै लाग्दैन, किनभने छोरीले देखाएको पनि छ मलाई त होइन। त्यही भएर मलाई केही लाग्दैन, अरूले पनि नसोच्नु होला, छोरीहरूलाई सक्षम बनाउनुहोस्, त्यति हो।
जस्तो दिदी अब सपनाको घर ठडाउने क्रममा चलिरहँदा र एकातिर चाहिँ चर्चा चलिरहँदा एउटा तपाईँ अस्पतालमा पुग्नुभयो, त्यो बेला चाहिँ ठ्याक्कै कस्तो खालको सोच आउँथ्यो छोरीलाई लिएर, यता आफ्नो सपनाहरू उभिँदै थियो, खडिँदै थियो होइन, त्यति बेला चाहिँ कस्तो सोच आउँथ्यो होला?
हजुर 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 अँ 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 मैले पहिले पनि भनेको छु कि मलाई बिरामी हुँदा केही पनि पिर लागेन, जसले जे पनि पहिला सबैभन्दा पहिला मलाई मेरो आफ्नो माया लाग्यो, किनभने म छु त छोरीहरू छ। अनि त्यसपछि दुईवटा छोरीको मलाई याद आयो। म जुन त्यो भिडियोमा रोयो, मैले त अहिलेसम्म पनि हेर्न सक्दिनँ, मलाई याद पनि छैन त्यो भिडियो। मलाई मात्र याद आउँथ्यो दुईवटा छोरीको के गर्ने, के हालत होला, त्यति मात्र। अरू मान्छेले मेरो आमा बुबा भन्छ, मेरो बोयफ्रेन्ड, मेरो लोग्ने, मेरो के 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 भन्छ, मलाई के पनि याद आएन। सबैभन्दा पहिला म बाँच्नुपर्छ, कसरी म बाँच्ने, म बाँच्नु पऱ्यो। म बाँचेँ भने अब एक महिना मात्र बाँचेँ भने, 2 महिना मात्र बाँचेँ भने मेरो छोरीहरूलाई म के न के गर्छु सबै चिज। अब त्यति बेलासम्म त मेरो छोरीलाई कहाँ के छ, सानै थियो, कति ब्याङ्कमा पैसा थियो, कोसँग कति लिनुपर्छ, कसलाई कति दिनुपर्छ, कहाँ कति छ, कहाँ जग्गा छ, के छ, के पनि थाहा थिएन नि त। मलाई पिर त्यति मात्र थियो। म 1-1.5 महिना मात्र घर जान सकेँ, बाँच्न सकेँ भने म सबै चिज भन्छु।
अस्पतालबाट डिस्चार्ज भएर घर पुग्दाको त्यो एउटा कुनै संवाद, त्यो पल, छोरीमा देखिएको खुसीलाई ठ्याक्कै कसरी स्मरण गर्नुहुन्छ यो बिचमा?
यो त कस्तो भने मलाई त यो त्यो एकदमै, म त एकदमै ठुलो त्यो लडाइँ जितेर आए जस्तो भएको थियो। किनभने म घर जाँदा मेरो वनस्थलीको घर त सबैलाई थाहा छ, म घर जाँदा मेरो छोरीहरूले तलदेखि पुरै नि अब रेड कार्पेट भने जस्तै, रेड कार्पेट त नगरौँ, मेरो कोठा सजाएर पुरा बेलुन राखेर त्यसरी राख्दाखेरि ल म चाहिँ अब मर्दै हस्पिटलमा पनि म मर्दिनँ सोचेँ, अब चाहिँ म मर्दिनँ, अब चाहिँ म जसरी नै बाँच्नुपर्छ। यो दुइटा छोरीले मलाई यति गरेको छ होइन, दर्शकले यति हस्पिटलको दर्शकको माया देखेपछि त्यो बच्चाले
सिरियलले दर्शक तान्यो, तर यसको जेनेरेसन अनुसार कतिको ग्रो भएछ, यो विषयमा कस्तो तपाईँको विचार के छ?
मतलब जेनेरेसन ग्रो भन्ने हो भने त त्यही थेगोले सबैले जस्तै मेरी बासाइबाटै 90% मेरी बासाइबाटै, जस्तै भटभटीले गाह्रो छ मलाई भन्ने मेरी बासाइको ठेगोबाट उसले त्यत्रो राम्रो जेनेरेसन मतलब उनीहरूको त्यो सिरियल त भयङ्कर माथि पुगेको छ नि होइन। अब त्यस्तै यो के भन्छ बल्छीहरूको हल्का रमाइलोबाट पनि उनीहरूको पनि उनीहरू दुईजनाकै राजु मास्टर त्यो थेगो होस् नाम होस्, पहिला तिनवटा सिरियल जुन चल्यो त्यसैबाट अहिले कमेडीहरू सबै त्यहाँबाट मुनि त आइरहेछ होइन। सबैजना बल्छी धुर्वे जे हो भने मेरी बास्सैकै बल्छी धुर्वे हो, राजु मास्टर जे हो भने राजु मास्टरै हो। धुर्मुसले फिल्म बनायो, फिल्म खेलोस्, धुर्मुस धुर्मुस मेरी बास्सैबाटै हो। थेगो र सिरियल, तिनवटा सिरियलको नामले सबै चलिरहेछ पुरानो कलाकारहरू।
ओके, अन्तिममा जाँदा जाँदै अब एउटा गीत भए पनि गीतै सुनौँ होला, सायद डाइलग भन्दा पनि गीतै प्यारो हुन्छ, गीत एउटा सुनौँ।
मैले चाहिँ यो मेरो स्वर सुन्यो भने त यहाँ यत्र मान्छेले गदा खोज्ला, स्वर त मेरो खासै राम्रो छैन, तर मैले चाहिँ एउटा म्यासेज दिने खालको गीत बनाएको छु।
होइन होइन।
पहिला पनि कतिवटामा मैले भनिसकेको छु होइन। अनि अहिले अर्को दुईवटा बनाइसकेको छु मैले। एउटा धुर्मुसले लेखिदिएको थियो मलाई, यो चाहिँ यो रमेश राज भट्टराईले लेखिदिएको, मैले भिडियो पनि गरिसकेँ, भिडियो रिलिजमा पनि आउनुभएको थियो होला तपाईँको को होइन। त्यो गीत चाहिँ म एउटा अलिकति गाउँछु, स्वर चाहिँ राम्रो छैन, मैले त्यो म्यासेज र स्टेज प्रोग्रामलाई बनाएको होइन। म एकदमै सिङ्गर चाहिँ हुँदै होइन, यो पछि पनि हुँदैन, सिङ्गरै चाहिँ होइन, त्यो हिसाबले गाउँछु म। श्रीमती बिग्रियो, श्रीमान र श्रीमतीमा श्रीमान बिग्रियो भने श्रीमती कसरी श्रीमानलाई सुधार्ने, या बोयफ्रेन्ड बिग्रियो भने गर्लफ्रेन्डलाई कसरी सुधार्ने होइन, त्यो टाइपको म्यासेजवाला गीत छ।
ए
कसो तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति रुँदो रहेछ, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो रहेछ, मलाई फनफनी घुमायो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले, यस्तो टाइपको छ। धन्यवाद।
अन्तिममा अब रक्सीको प्रसङ्ग आइहाल्यो होइन, रक्सी चाख्नु भएको छ मजाले?
हजुर हजुर। किन नहुनु, जन्मजातै हाम्रो घरमै बन्थ्यो पहिला। हामी सानो हुँदा घरमा बिहानको ब्रेकफास्ट हाम्रो घरमा चिया बन्दैन थियो। म किर्तिपुरको पाँगामा जन्मेको हो। बिहान ब्रेकफास्ट भनेको यति सानो कचौरामा रक्सी अनि चिउरा, यसरी हुर्किया मान्छे हो म होइन। तर जब बिरामी भएँ, मलाई किडनी बिग्रेर थाहा भएकोदेखि आजसम्म रक्सी त के, कोल्ड ड्रिङ्क्स जुस के पनि खाएको छैन मैले।
ओके,
तर पहिला त मैले घरको रक्सी त खाएकै छु।
ल ठिक छ। अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सबैले यसरी नै माया गरिराख्नुहोस्, जति माया गर्नुभएको छ यसरी नै माया गरिराख्नुहोस्। अब दुईवटा नयाँ सिरियल लिएर म आउँदैछु, साथै गीतको म्युजिक भिडियो पनि गर्दैछु। मलाई जुन मेरो सीतारामले लेखिदिएको गीत छ, मैले अडियो गरिसकेको छु, गाइ पनि सकेको छु स्टेजहरूमा, त्यसको पनि भिडियो गर्दैछु। अब जति सक्छ बाचुन्जेल म यही फिल्डमा हुनेछु र दर्शकलाई नयाँ नयाँ चिज पस्किने कोसिस गर्छु। जसरी मेरी बास्सैको चम्सुरी रूपमा माया गर्नुभएको छ त्यसरी नै माया गर्नुहोस्। मेरो सिरियलहरू सबै मेरी बास्सै चम्सुरी भन्ने युट्युबमा आउँछ, हेरेर मन पराइदिनुहोस्, त्यति भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
ल, सम्पूर्ण मिडियालाई पनि एकदमै धन्यवाद। नमस्ते।